नमस्ते नेपाल, म नेल्सन घलान र आज भने मैले तपाईहरु समक्ष चाहिँ कसरी निशुल्क रूपमा चाहिँ वकिल राख्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आइरहेको छु। नेपालको संविधान 2072 को धारा 20 न्याय सम्बन्धी हकको उपधारा 10 मा चाहिँ असमर्थ पक्षले कानुन बमोजिम निशुल्क कानुनी सहायता प्राप्त गर्ने हक हुनेछ भनेर मौलिक हकको रूपमा नै यो कुरालाई व्यवस्था गरिदिएको छ। तर पनि यदि कानुन व्यवसायी निशुल्क रूपमा अर्थात् वकिल निशुल्क रूपमा राख्न चाहने पक्षले भने सर्टेन क्राइटेरियाहरू फुलफिल गर्नुपर्दछ। यसको निम्ति आफ्नो आर्थिक अवस्था कमजोर भएको र आफ्नो आय स्रोत चाहिँ वार्षिक 40,000 भन्दा कम भएको भनी सिफारिस आफ्नो गाउँपालिका वा वडाबाट लिई जिल्ला कानुनी सहायता समितिमा सम्पर्क गर्नुपर्ने हुन्छ। यसरी जिल्ला कानुनी सहायता समितिमा सम्पर्क गरिसकेपछि त्यहाँबाट चाहिँ उहाँले निशुल्क रूपमा चाहिँ वकिल प्राप्त गर्न सक्नुहुनेछ। तर घरेलु हिंसाबाट पीडित भएको महिला वा अन्य व्यक्तिहरू छ भने त्यो महिला एवं व्यक्तिहरूको लागि चाहिँ यस किसिमको सिफारिसको आवश्यकता पर्दैन। तर अन्यको हकमा भने अनिवार्य रूपमा हामीले आफ्नो आय स्रोत कम भएको र आफ्नो आर्थिक अवस्था एकदम कमजोर भएको र आफ्नो आय स्रोत चाहिँ वार्षिक 40,000 भन्दा कम भएको भने सिफारिस गाउँपालिका वा वडाबाट अनिवार्य रूपमा ल्याउनु पर्ने हुन्छ। यो भयो पहिलो तरिका। त्यसपछि दोस्रो तरिकामा चाहिँ जिल्ला अदालत, त्यस्तै गरी उच्च अदालत र सर्वोच्च अदालत, यी अदालतहरूमा चाहिँ अदालत स्वयं आफैले वैतनिक वकिलको व्यवस्था गरेको हुन्छ। अब वैतनिक वकिल भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। वैतनिक वकिल भन्नाले प्राइभेट वकिलहरूबाट नै केही समयको लागि अदालतले नियुक्त गरेको व्यक्तिलाई चाहिँ वैतनिक वकिल भनेर भनिन्छ। र यस्तो वैतनिक वकिलले चाहिँ निशुल्क रूपमा चाहिँ अब कुनै पनि अदालतमा आएका कुनै पनि व्यक्तिहरूले चाहिँ प्राइभेट वकिल हायर गर्न नसक्दाखेरि आफूले निवेदन अदालतमा नै लेखेर निवेदन दिएको खण्डमा चाहिँ उहाँहरूको तर्फबाट निशुल्क रूपमा चाहिँ बहस पैरवी गरिदिने व्यक्तिलाई चाहिँ वैतनिक वकिल भनेर भनिन्छ। यो चाहिँ अदालत स्वयं आफैले नियुक्त गरी अदालत स्वयंले नै स्यालेरी पे गरेर राखेको व्यक्तिलाई चाहिँ वैतनिक वकिल भनेर भनिन्छ। र उहाँहरूले पनि निशुल्क रूपमा चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू र असमर्थ पक्षहरूले निवेदन दिएको खण्डमा चाहिँ उहाँहरूको तर्फबाट बहस पैरवी गरिदिनुहुन्छ। यसबाट पनि हामीले निशुल्क रूपमा चाहिँ वकिल प्राप्त गर्न सक्दछौँ। यो दोस्रो तरिका भयो। त्यस्तै गरेर अब तेस्रोमा जाउँ हाम्रो Nepal Bar Association. Nepal Bar Association भनेको चाहिँ वकिलहरूको साझा संगठन हो र यी साझा संगठनको चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ इकाइहरू रहेका हुन्छन् र इकाइमा चाहिँ वकिलहरू आबद्ध रहेका हुन्छन्। जिल्लामा, उच्चमा, हैन, यस किसिमको इकाइहरू हुन्छन् र यी इकाइहरूले चाहिँ सम्पूर्ण वकिलहरू त्यसमा चाहिँ आबद्ध रहेको हुन्छ र यी वकिलहरूले चाहिँ आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरू वा महिलासँग सम्बन्धित मुद्दाहरू या विभिन्न किसिमको भनौँ मुद्दाहरू चाहिँ म फ्रीमा लडिदिन्छु, बिना पैसा नलिकन लडिदिन्छु भनेर सो घोषणा गरेका हुन्छन्। यो सो घोषणा गरेको चार्ट चाहिँ हाम्रो बारमा चाहिँ यो कुरा चाहिँ लेखेर राखिएको हुन्छ, हैन। यो मुद्दाको लागि निशुल्क चाहिँ उहाँले लड्नुहुन्छ भनेर वकिलको नाम सहित यो कुराहरूलाई लेखेर राखेको हुन्छ। र यो हामीले चाहिँ यदि लेखेर राखिएको छैन भने पनि हामीले बारमा सम्पर्क गर्दाखेरि जिल्लामा, हरेक जिल्लामा हुन्छ यो, हरेक जिल्ला अदालतमा बार त्यहीँनिर हुन्छ, त्यहाँ गएर सम्पर्क गर्दा पनि तपाईसँग सम्बन्धित यदि कसैले निशुल्क रूपमा लडिदिनुहुन्छ भने त्यहाँ बारमा गएर तपाईँले सम्पर्क गर्दा त्यहाँबाट पनि तपाईँले प्राइभेट वकिल नै, अर्थात् प्राइभेट वकिल नै तपाईँले चाहिँ निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो तेस्रो तरिकाबाट भयो हो। यसरी चाहिँ हामीले विभिन्न तरिकाबाट चाहिँ वकिलहरूलाई चाहिँ निशुल्क रूपमा प्राप्त गर्न सक्दछौँ। हो, मैले चाहिँ यो जानकारी तपाईँहरू सबै यदि हाम्रो नेपालमा चाहिँ अझै पनि के कन्सेप्ट छ भने वकिल राख्न चाहिँ धेरै पैसा पर्छ, म चाहिँ वकिल राख्न सक्दैन, मेरो आर्थिक हैसियत चाहिँ त्यो लेभलको छैन, वकिल राख्दाखेरि त धेरै खर्च लाग्छ भन्ने सोच अझै पनि छ। र अझै पनि कैयौँ जनताहरूलाई, कैयौँ मान्छेहरूलाई, कैयौँ हाम्रो समाजको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कसरी निशुल्क रूपमा चाहिँ वकिल प्राप्त गर्न सकिन्छ भन्ने कुरा जानकारी नहुँदा पनि धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू ठगिरहेको पनि छ। त्यसैले यी दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपालीको लागि चाहिँ यो भिडियो मैले आज लिएर आएको छु। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेमा फैलाइदिनु होला भन्दै म अब यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन। हस्त।